नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
मुलुकी अपराध संहिता ऐन 2074 मा संशोधनको माग गर्दै सरकार विरुद्ध चर्को चेतावनी दिएका चिकित्सकहरुलाई सरकारले पनि कडा जवाफ फर्काएको छ। मुलुकी अपराध संहिताको इलाज सम्बन्धी व्यवस्थामा संशोधन नभएसम्म काममा नफर्कने चेतावनी दिएका चिकित्सकहरुलाई अत्यावश्यक सेवा ऐन अनुरूप कारवाही गर्ने चेतावनी कडै भाषामा दिएको छ। सरकार र चिकित्सक बीच सुरु भएको यो दोहोरीको मारमा भने बिरामी पर्ने पनि पक्का देखिएको छ।
कुनै पनि कानून कसैको हित वा अहित भन्दा पनि तोकिएको क्षेत्रलाई व्यवस्थित गर्ने नै भन्ने हुन्छ। मुलुकी अपराध संहिता ऐन अन्तर्गत इलाज सम्बन्धी महलमा गरिएको व्यवस्थालाई लिएर उपभोक्ता र सर्वसाधारणले राहत महसुस गर्दा चिकित्सकहरू भने आहत बनेका छन्। तर चिकित्सक र सरकारबीच देखिएको द्वन्द्वको भने तत्काल समाधान हुने अवस्था आवश्यक रहेको छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। मुलुकी अपराध संहिता ऐन 2074 मा संशोधनको माग गर्दै चिकित्सकहरू सडकमा, अत्यावश्यक सेवा ऐन अनुसार कारवाही गर्ने सरकारको चेतावनी।
आज हामीले ओपिडी इमर्जेन्सी बाहेकका सेवाहरू बन्द गरेका छौँ।
प्रदेश सरकारले दिएको बिदा प्रयोग नगरेको भन्दै प्रदेश 2 का आन्तरिक मामिला मन्त्री नै धरनामा। कार्यालयहरूले प्रदेश सरकारले दिएको बिदा लिनै पर्ने दबाव।
कानुनको उल्लङ्घन नहोस्, कानुनको शासन चलोस् भन्ने हिसाबमा।
धरहराको पुनर्निर्माणका लागि जीआईईटीसी रमन जेवी कम्पनीको कम ठेक्का प्रस्ताव, 3 अर्ब 45 करोड रुपैयाँको आर्थिक प्रस्तावमाथि अध्ययन सुरु।
गरिबले पाउने सहुलियत हत्याउन मुगु स्थित वितरित परिचय पत्रमा धनी मानिकै हाली मुहाली।
पाउने मान्छे छुटे, नपाउने मान्छेले पाए। को धनी हो को गरिब हो भन्ने त।
एकै परिवारका चार सन्तान दृष्टिविहीन बनेपछि बुढेसकाल लागेका आमा बुबा पीरको पोखरीमा, बुढेसकालका सहारालाई नै सम्हाल्नु पर्दा आमा बाबु चिन्तामा।
सबैको रमाइलोदेखि आफ्नो त अब यस्तो थला थलामा छ, दुःख लाग्छ नि के गर्नु।
र एसिया कप छनौटमा नेपालले सिंगापुरलाई 4 विकेटले हरायो। सिंगापुरले दिएको 151 रनको लक्ष्य नेपालले 28.2 ओभरमा पूरा गर्यो।
हामी निरन्तर न्युजमा छौँ। मुलुकी अपराध संहिता ऐन 2074 संशोधनको माग गर्दै नेपाल चिकित्सक संघको आह्वानमा आइतबार ठूलो संख्यामा चिकित्सकहरू सडकमा उत्रिएका छन्। साथै अहिलेको कानूनले चिकित्सकले उपचार गर्न सक्ने वातावरण नरहेको भन्दै 6000 चिकित्सकले लाइसेन्सको प्रमाणपत्र नेपाल चिकित्सक संघ मार्फत नेपाल मेडिकल काउन्सिलमा बुझाएका छन्। चिकित्सकहरू आन्दोलनमा उत्रिँदा काठमाडौँको केन्द्रीय अस्पताल पुगेका हजारौं बिरामी मारमा परेका थिए। आइतबार बिहान वरिष्ठ चिकित्सकसहित हजारौं चिकित्सकहरू सडकमा उत्रिएर मुलुकी अपराध संहितामा इलाज संशोधनको माग गरेका छन्। साथै अहिलेको कानूनले चिकित्सकले उपचार गर्न सक्ने वातावरण नरहेको भन्दै 6000 चिकित्सकले लाइसेन्सको प्रमाणपत्र नेपाल चिकित्सक संघ मार्फत नेपाल मेडिकल काउन्सिलमा बुझाएका हुन्। भदौ 1 गतेदेखि कार्यान्वयनमा आएको मुलुकी अपराध संहितामा उपचारका क्रममा डाक्टरको लापरवाहीले बिरामीको मृत्यु भएमा,
फेरि काउन्सिललाई बुझाउनेछौँ र आजको दिनमा आज हामीले ओपिडी इमर्जेन्सी बाहेकका सेवाहरू बन्द गरेका छौँ र बिचमा हामीले स्टेप वाइज हामी आन्दोलनको अगाडि कार्यक्रमहरू दिएका छौँ। आउने शुक्रबारदेखि यदि हाम्रो मागहरू सम्बोधन भएनन् भने हामीले यो जुन कार्यक्रम छ इमर्जेन्सी सेवा बाहेकका कार्यक्रमहरू बाध्य भएर हामी घोषणा गर्न जुन घोषणा गरेको छ त्यसलाई हामी कार्यान्वयन गर्नेछौँ।
उपचारको क्रममा बिरामीको मृत्यु भएमा वा अङ्गभङ्ग भएमा 5 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिवानाको व्यवस्था गरिएको छ। चिकित्सकहरूले यसमा असहमति जनाउँदै संशोधनको माग पनि राख्दै आएका छन्। चिकित्सकहरूको आन्दोलनका कारण सरकारी अस्पताल पुग्ने हजारौं बिरामी मारमा परेका छन्। यता चिकित्सकको आन्दोलनप्रति सरकार भने आक्रामक रूपमा प्रस्तुत भएको देखिएको छ। आन्दोलनबाट सरकारलाई कानून संशोधन गर्न बाध्य पार्ने दाउमा रहेका चिकित्सक संघलाई अत्यावश्यक ऐनको विरुद्धमा जाने चिकित्सकलाई कारवाही गर्ने चेतावनी दिँदै आक्रामक रूपमा प्रस्तुत भएको हो। मन्त्रालयले आज विज्ञप्ति जारी गर्दै हडताल गर्ने वा गराउने स्वास्थ्यकर्मीलाई अत्यावश्यक सेवा ऐनको दफा 4 अनुसार कारवाही र जरिवाना गर्ने पनि जनाएको छ। अत्यावश्यक सेवा ऐनको दफा 4 मा निषेध गरिएको हडताल गर्ने वा त्यसमा भाग लिने वा भाग लिइराख्ने व्यक्तिलाई सजायको व्यवस्था गरिएको हो। जसअनुसार निषेध गरिएको कुनै पनि हडताल कुनै व्यक्तिले गरेमा वा त्यसमा भाग लिएमा वा लिइराखेमा निजलाई 6 महिनासम्म कैद वा 200 सम्म जरिवाना वा दुवै सजाय हुन सक्ने व्यवस्था गरिएको छ। अब 24 हेल्थ। मुलुकी ऐन, मुलुकी अपराध संहिता ऐन र मुलुकी फौजदारी कार्यविधि ऐन 2074 को इलाज सम्बन्धी प्रावधान खारेजीको माग गर्दै नेपाल चिकित्सक संघले आह्वान गरेको हडतालका कारण देशभरिका स्वास्थ्य सेवा ठप्प भएका छन्। आकस्मिक बाहेकका स्वास्थ्य सेवा बन्द हुँदा देशभरिका लाखौं बिरामी प्रभावित पनि भए। एक रिपोर्ट।
आइतबार संवेदनशील मानिने स्वास्थ्य क्षेत्र अस्तव्यस्त देखिन्थ्यो। बिरामी बेथा बोकेर अस्पतालमा चिकित्सक खोज्दै थिए भने त्यति नै बेला ठूलो ब्यानर बोकेर चिकित्सकहरू सडकमा नारा लगाउँदै थिए। बिरामीको उपचार गर्दा लापरवाही भए 5 वर्ष कैद र 50,000 जरिवाना तिर्नुपर्ने मुलुकी अपराध संहिताको प्रावधान विरुद्ध आइतबार वरिष्ठ चिकित्सकहरू लगायत ठूलो संख्यामा चिकित्सकहरू आन्दोलनमा उत्रिएका हुन्।
को दोषी छ, कसले गरेको चिज उपचार ठिक हो या ठिक होइन भन्ने कुरा त विशेषज्ञ, त्यो विषयगत भनौँ न विज्ञले बाहेक अरूले भन्न सक्ने छैन। तर त्यहाँ त्यति मात्रै कुरा राखिदिएको भए विषयगत विशेषज्ञले छानबिन गरिसकेपछि दोषी पाएको खण्डमा कारबाही अगाडि बढाउने भन्ने कुरा भएको भए हाम्रो आपत्ति रहँदैन थियो। तर त्यो फ्रेज त्यहाँ छैन, त्यो व्यवस्था त्यहाँ छैन। त्यहाँ कस्तो छ भने मैले बिरामी जाँचेको अवस्थामा, बिरामी हेरिरहेको बेलामा कुनै पनि बिरामी बरु बिरामीको पक्षको भनौँ न बदनियत भएर उहाँहरूले चाहिँ किटानी जाहेर दिने बित्तिकै मलाई सोझै अब भनौँ न यो त क्रिमिनल एक्ट हो, यो त फौजदारी मुद्दा हो, मलाई त सिधै के भन्छ अदालतमा अथवा पुलिसको कस्टडीमा बारमा लिएर गइन्छ।
ठूला सरकारी अस्पताल वीर, त्रिवी शिक्षण अस्पताल, प्रसुति गृह, कान्तिबाल अस्पताल लगायत ठूला अस्पतालमा आएका बिरामी मर्कामा परेको भन्दै गुनासो गरिरहेका थिए।
डाक्टरै छैन, आज हडताल छ, शनिबार भयो, यस्तो भयो उस्तो भयो, म गरिब मान्छे, 7 दिन भयो आज।
यहाँ आएपछि भन्छ बिहिबारको हुन्छ, बिहिबारको पनि डाक्टर आएन, अनि शुक्रबारको आयो, त्यो एक्सरा लेखिदियो, एक्सरा लिएर बसेछु। डाक्टर पनि आज आइतबारको भन्यो, शनिबार त छुट्टी हुन्छ, आइतबारको भन्यो आएन। हजुर।
अनि के भन्ने यहाँनिर सोद्धाखेरि?
भन्छ आन्दोलन छ अरे।
यसपटक निजी अस्पताल सञ्चालकहरूको साझा संस्था association of private health institution नेपालले समेत सूचना जारी गरेर चिकित्सक संघको मागप्रति समर्थन गर्दै ओपीडी बन्द गरेको घोषणा गरेको थियो। यद्यपि निजी अस्पताल पुगेका बिरामीहरू फर्किएका भने थिएनन्, तर सरकारी अस्पतालका ओपीडीहरू भने चकमन्नै थिए।
एउटा सरकारी अस्पतालको यो ओपीडी कोठामा छौँ। चिकित्सक उनै हुन्, प्राइभेटमा पनि निजीमा पनि, तर सरकारीमा हेर्नुभयो भने यो सरकारी अस्पतालको ओपीडी कोठाको आजको अवस्था हो। यति बेला अरू दिनमा यहाँ सबै बिरामीहरूले उपचार पाउँथे या ओपीडी सञ्चालन हुन्थ्यो, तर आज चिकित्सकहरू आन्दोलनमा उत्रिँदा यो अवस्था छ। निजी अस्पताल गयो भने यो अवस्था हामीले देख्दैनौँ, तर यो सरकारी अस्पतालको ओपीडी कोठाहरू हुन्, सुनसान छन्, चकमन्न छन्, बिरामीहरू बाहिर चौरमै छन्, छटपटाइरहेका छन्।
अघिल्ला हडतालहरूमा राजनैतिक आस्था र विषयमा विभाजित भएर सेवा दिने चिकित्सकहरू यसपटक भने एकै ठाउँमा उभिएका छन्। त्यसकारण पनि चिकित्सक आन्दोलनको अहिलेसम्मकै ठूलो संख्यामा चिकित्सकहरू सडकमा उत्रिएको देख्न सकिन्थ्यो। साथै उपचार गर्न सक्ने वातावरण नरहेको भन्दै आइतबार नै 6000 चिकित्सकहरूले लाइसेन्सको प्रमाणपत्र नेपाल चिकित्सक संघ मार्फत नेपाल मेडिकल काउन्सिलमा बुझाएका छन्। त्यसो त नेपालमा अस्पताल जस्तो संवेदनशील ठाउँमा पनि बन्द भएको यो पहिलो पटक भने होइन। यसअघि पनि चिकित्सक आन्दोलनमा उत्रिँदा उल्टै चिकित्सकको नै आलोचना हुन्थ्यो। यही आलोचना हुन नदिन यसपटक चिकित्सकहरूले लाइसेन्स नै बुझाउने र काम छोड्ने कार्य गरेका छन्, तर यसले ल्याउने समस्या झनै गम्भीर बन्ने अवस्था देखिएको छ।
इमर्जेन्सी बाहेकका सेवाहरू ठप्प हुँदा हजारौं लाखौं बिरामी यसबाट शास्ति भोग्न बाध्य भएका छन्। सरकार र चिकित्सक बीचको द्वन्द्वमा यसरी बिरामीहरूले मर्का भोगिरहेका छन् र पटक पटक यो दोहोरिरहेको छ। अस्पताल जस्तो संवेदनशीलमा पटक पटक यस्ता हडताल र आन्दोलनहरूले बिरामीहरूले कतिपयले ज्यानै गुमाउनु पर्ने सम्मको स्थिति आइपर्छ। त्यसैले यस्तो अवस्थामा सरकारले अलिकता गम्भीर भएर यो क्षेत्रमा ध्यान दिन आवश्यक छ। न्यूज 24 का लागि क्यामेरामा श्यामहरि पुडासैनीका साथ रिया भण्डारी, काठमाडौँ।
संघीयताको अभ्यास गरिरहेको वर्तमान सरकार विरुद्ध प्रदेश नम्बर 2 का सरकार आन्दोलित भएको छ। प्रदेश सरकारले स्वीकृत गरेको सार्वजनिक बिदा कार्यान्वयनमा संघीय सरकार बाधक रहेको भन्दै प्रदेश नम्बर 2 सरकार आन्दोलित बनेको हो। प्रदेश नम्बर 2 का आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र कुमार यादव नेपाल राष्ट्र ब्याङ्क जनकपुर शाखाको मूल गेटमा धरनामा बसेका थिए। प्रदेश नम्बर 2 को मन्त्री परिषद बैठकबाट आइतबार भगवान श्रीकृष्ण जन्माष्टमीको अवसरमा सार्वजनिक बिदा घोषणा गरिएको थियो। प्रदेश सरकारको निर्णय बमोजिम सबै सरकारी कार्यालयहरू बन्द गरिए पनि नेपाल राष्ट्र ब्याङ्क सहित जनकपुरका ब्याङ्कहरू अवज्ञा गरेको मन्त्री यादवको आरोप रहेको छ। यस्तै प्रदेश नम्बर 2 सरकारले प्रदेश राजपत्रमा प्रकाशित सार्वजनिक बिदा कार्यान्वयनका लागि 5 पटक संघीय सरकारलाई पत्रचार गरे पनि संघीय सरकार गम्भीर नभएपछि बाध्य भएर आन्दोलित हुनु परेको मन्त्री यादवको भनाइ छ।
उपयोग गर्न पाइँदैन, कानुनलाई सबैले सम्मान गर्नुपर्छ। तर अहिले सङ्घीय सरकारले सत्ताको दममा अहिले कानुनको उल्लङ्घन गर्दैछ। त्यही कारणले कानुनको उल्लङ्घन नहोस्, कानुनको शासन चलोस् भन्ने हिसाबमा हामी प्रदेश नम्बर 2 का प्रदेश सरकारले यो कुरामा गम्भीर भएर हामी आन्दोलनमा छौँ र त्यो आन्दोलनको क्रममा आज चाहिँ अहिलेको लागि हाम्रो यो धरना कार्यक्रम छ। यसमा सचेत भएन भने हामी अर्को उपायहरू पनि खोज्नेछौँ।
यता प्रदेश सरकारको निर्णय तथा आन्दोलन सम्बन्धमा संघीय सरकारलाई जानकारी गराए पनि कार्यान्वयनका लागि कुनै पनि पत्र प्राप्त नभएको धनुषाका प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेको भनाइ छ।
बिदा मान्नुहुन्न तपाईँहरू बिदा मान्नुहुन्न।
म एउटा कर्मचारी हुँ, भन्दा परिचय होइन। होइन, यहाँको कुरो चाहिँ त हामीले माथि मान्ने कुरा भन्दैन, हामीले यहाँ यस्तो परिस्थिति छ भने माथि चाहिँ भनिसक्यौँ हामीले चाहिँ।
यसअघि पनि प्रदेश सरकारले निर्णय गरेको सार्वजनिक बिदामा पनि अधिकांश सरकारी कार्यालयहरू सञ्चालनमा आएका थिए। रक्षाबन्धनको सार्वजनिक बिदाको दिन पनि खोलेको भन्दै मन्त्री यादवले नै जनकपुर स्थित राष्ट्र ब्याङ्कको कार्यालयमा तालाबन्दी पनि गरेका थिए। गोरखा भूकम्पले क्षतिग्रस्त धरहराको पुनर्निर्माणका लागि जीआईईटीसी रमन जेवी कम्पनीले सबैभन्दा कम ठेक्का प्रस्ताव गरेको छ। राष्ट्र पुनर्निर्माण प्राधिकरणले क्षतिग्रस्त धरहरा पुनर्निर्माणको लागि ठेक्काको लागि गरेको आर्थिक प्रस्तावमा जीआईईटीसी रमन जेवी कम्पनीले 3 अर्ब 45 करोड रुपैयाँमा धरहरा निर्माण गर्ने प्रस्ताव गरेको हो। आर्थिक प्रस्तावमा आवेदन दिएका 6 कम्पनीमध्ये जीआईईटीसी रमनको आर्थिक प्रस्तावमाथि अध्ययन पनि सुरु गरिएको छ। प्राधिकरणका सहसचिव राजमान मानन्दरका अनुसार कम्पनीको आशय पत्रका लागि 7 दिनको समय दिइएको छ। आशय पत्रको अध्ययनपछि 2 हप्तामा सम्झौता गर्ने प्राधिकरणले तयारी पनि गरेको छ। धरहरा पुनर्निर्माणका लागि CICO Kalika Rasuwa JV, GIETC Raman JV, ZIEC Lama JV, CR5CC Swachhanda JV, Ashish construction र कुमार CFEC गरेर 6 निर्माण कम्पनीले आवेदन दिएका थिए। यीमध्ये आशिष कन्स्ट्रक्सन प्राविधिक मूल्याङ्कनबाटै बाहिरिएको थियो। प्राधिकरणले धरहरा पुनर्निर्माणका लागि वैशाख 31 गते टेन्डर आह्वान गरेको थियो।
हामी घटनालाई सरकारको कमी कमजोरीको रूपमा नलिन आग्रह गर्नुभएको छ। संविधान दिवस मूल समारोह समितिको बैठकमा प्रधानमन्त्री ओलीले जातीय र सामाजिक हिंसा भड्काउन कोसिस भइरहेको बारेमा सचेत हुन सबैलाई आग्रह गर्दै बलात्कारका घटना बढ्नुमा सरकारको कमी कमजोरीको रूपमा मात्रै लिनु नहुने बताउनु भएको हो। बालिका बलात्कार लगायतका घटनाबाट नेपाली समाज अधोगतितर्फ उन्मुख भएको संकेत देखिएको बताउँदै महिला हिंसालाई निस्तेज पार्न सिंगो समाज नै गम्भीर हुनुपर्ने प्रधानमन्त्री ओलीको भनाइ थियो। आत्मअनुशासनको माध्यमबाट मात्रै मुलुकमा हिंसा, हत्या, बलात्कार लगायतको घटना हुन नदिन सबै पक्षलाई संयमित हुनुपर्ने प्रधानमन्त्री ओलीको आग्रह रहेको छ।
अलिकति स्तरीय मानवीय भावनाहरू, मानवीय महत्ताहरू। मानव भनेको एउटा सचेत प्राणी हो र त्यो संयमित हुन्छ। आत्मसंयम मानिसको या विकासको या चेतनाको सबभन्दा माथिल्लो कुरा हो, जसले गर्दाखेरि मानिस त्यो आत्मसंयमित, आत्मनियन्त्रित भएको हुनाले त्यो आत्म अनुशासित हुन्छ, त्यसमा बाधिएको हुन्छ।
सामाजिक चेतनाको माध्यमबाट समाजलाई भड्काउन खोज्ने तत्त्वहरूलाई निस्तेज पार्न पनि मातहतका निकाय सचेत हुनुपर्ने प्रधानमन्त्री ओलीको भनाइ थियो।
हाम्रा समाजका गुणत्वमा।
काठमाडौँ महानगरपालिकाले आजदेखि धार्मिक तथा पर्यटकीय स्थलमा फ्री वाइफाई सेवा सुरु गरेको छ। महानगरपालिकाले आजदेखि पर्यटकीय स्थल हनुमान ढोका, पशुपतिनाथ, स्वयम्भू, बौद्ध, बालाजु, बाइसधारा र शङ्ख पार्कमा फ्री वाइफाई सुरु गरेको हो। इन्टरनेट प्रदायक संस्था वर्ल्डलिङ्कसँगको सहकार्यमा महानगरपालिकाले काठमाडौँका 6 स्थानमा फ्री वाइफाई सञ्चालनमा ल्याएको हो। सेवा जडान भएका क्षेत्रमा प्रयोगकर्ताले फ्री वाइफाई कनेक्ट गर्नका लागि भने आफ्नो नाम र मोबाइल नम्बर भर्नुपर्नेछ। मोबाइलमा इन्टरनेट कनेक्ट भएपछि वेब ब्राउजरमा एउटा पेज खुल्नेछ र उक्त पेजमा विवरण भरिसकेपछि सिस्टमले मोबाइलमा एउटा कोड पठाउनेछ भने सोही कोड भरिसके पछाडि वाइफाई चलाउन सकिनेछ। सेवामा सबैको पहुँच पुर्याउन इन्टरनेटको दुरुपयोग हुन नदिन प्रयोगकर्तालाई एक पटकमा 30 मिनटको समय सीमा दिएको छ भने उक्त समय सीमा एक दिनका लागि मात्र प्रयोगकर्ताले प्रयोग गर्न पाउनेछन्। अब मेन न्युज। सरकारले पहिचान गरेर गरिबलाई परिचय पत्र दिएको छ। त्यही परिचय पत्रका आधारमा उनीहरूले निश्चित सहुलियत पनि पाउँछन्। तर परिचय पत्रकै आधारमा सहुलियत पाउने भएपछि हुने खानेले पनि लोभ गर्ने प्रविधि नयाँ होइन। मुगुमा पनि यस्तै भएको छ। एक रिपोर्ट।
गरिबले पाउने सहुलियत हत्याउन मुगुमा वितरित परिचय पत्रमा धनी मानिके हालीमुहाली भएको तथ्य भेटिएको हो। कानका सुन्दरी गाउँपालिकाले वितरण गरेको परिचय पत्र सरकारी कर्मचारी, स्थायी रोजगारी भएका व्यक्ति र पुर्खौंदेखि हुने खानेको मात्रै होइन, जनप्रतिनिधिको समेत पोल्टामा परेको छ। सर्वेक्षण मार्फत अति मध्यम र सामान्य गरिब गरी 1267 परिवारलाई सूचीकृत गरिएको थियो। तीमध्ये 535 परिवारलाई अति गरिब भन्दै रातो, 316 परिवारलाई मध्यम गरिब भन्दै पहेँलो र 303 परिवारलाई सामान्य गरिब भन्दै हरियो कार्ड प्रदान गरियो। तर बिहान बेलुका खानै धौधौ पर्ने र दैनिक ज्याला मजदुरी गर्ने परिवार नै छुटेका छन्। अहिले पहिचान कार्ड पाउन छुटेकाले वडा कार्यालयमा धमाधम निवेदन दिइरहेका छन्। निम्न आय भएका परिवारलाई दिनुपर्ने गरिब परिचय पत्र हुने खानेलाई दिएको भन्दै स्थानीयले पहुँच र शक्तिको दुरुपयोग भएको आरोप लगाएका छन्।
सरकारले रातो कार्ड मिल्ने ठाउँमा मध्यमको पहेँलो कार्ड मिलेछ। उसले अपाङ्गी श्रीमती छ, छोरो सानो छ, काम गर्न सकेका छैनौँ, खानु पुगेको छैन, बेसा गरेर खान्छौँ, खेती लाइन हक्ताउन अब के स्थिति यस्तै छ।
दाँत नहुने मान्छेले तपाईँले कला जिम्मा लागेको छ, दाँत हुने मान्छेलाई ऐँसेलु जिम्मा लागेको छ भने उखान जस्तै छ। अहिले अब रातो कार्ड पाउनेले सेतो पाया छ, सेतो पाउनेले रातो पाया छ। र पहिलाका बाटाटाटा बनाउनाले अब त्यही बेला पनि नेपाल सरकारले जो कुरा अजमाया थियो त्यो अजमाएको ठाउँमा पनि यी बाटाटाटालाई थाहा भयो, गरिबलाई थाहा भएन।
यता जनप्रतिनिधिले भने तथ्याङ्कमा केही त्रुटि भएको तथा कार्डमा तलमाथि भएकाले सच्याइने बताउँछन्।
सरकारले त्यो मान्छेलाई दिएको छ र हामी अझै पनि छानबिन गरेर दिए भन्ने आँटेर आउँछौँ भने चाहिँ हामी गर्न सक्छौँ। सरकारले दिएको अनुसार दिएन भने चाहिँ तपाईँ अझै पनि तपाईँले जुन डाटा दिएका छौँ, अझै पनि तपाईँको यो पुनः तपाईँको गाउँपालिकाले एउटा छानबिन दियो भन्ने भएर चाहिँ यो कार्यक्रम भन्दा पनि पहिला तपाईँको यो माथि दिने भएर तपाईँको अझै पनि छानबिन गर्नुपर्ने भने हामी दिन तयार छौँ।
रातो कार्ड पाउने मान्छे जो पाउने मान्छेले पाएन, धनी मान्छेले पाए, गरिब मान्छेले पाएन। अब यस विषयमा सम्बन्धित निकायमा पहल गरिदिन हुन हामी अनुरोध गर्दछौँ। ठुला बडाका अरू घरमा आए, उनीहरूले आफ्नो आधारमा भरे, अब पाउने मान्छेको छुटे, नपाउने मान्छेले पाए। को धनी हो को गरिब हो भन्ने त सरकारलाई थाहा छ। अब किनभने प्रमाण त सरकारसँग छ।
नेपाली समाजमा पहुँच र शक्तिका आधारमा राज्यले दिने सेवा सुविधामा लापरवाही तथा आफू खुसी गरेका घटना नौलो होइन। तर अति निम्न आय भएका घर परिवारले पाउने गरिब परिचय पत्रमै हुने खानेले र्याल काट्नु र सामाजिक मर्यादा नै भुलेर राज्य कोषको दोहन गर्न खोज्नेलाई कारबाही आवश्यक छ। तर पहुँचकै आधारमा परिचय पत्र लिएकालाई कसले कारबाही गर्ने? मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
जस्तो सम्झना, सरकारले गरिबहरूको पहिचानको लागि चाहिँ सबै स्थानीय तहमा एउटा तथ्याङ्क सङ्कलन गरेको छ, गरिबहरूलाई परिचय पत्र पनि वितरण गरेको छ। कतिपय स्थानीय तह, कतिपय क्षेत्रहरूमा त यसको सदुपयोग पनि भएका छन्, नभएका पनि होइनन्। तर धेरै यस्ता क्षेत्र छन्, एउटा मुगु त यो एउटा प्रतिनिधि एउटा क्षेत्र मात्रै हो, उदाहरण मात्रै हो। यस्ता धेरै क्षेत्रहरू छन् जहाँ गरिबको नाममा, गरिबको परिचय पत्रको नाममा एउटा दुरुपयोग भएको छ। सरसर्ती हेर्दा हरेक क्षेत्रमा, हाम्रो नेपालमा हरेक क्षेत्रमा राजनीतिकरण देखिरहँदा अब यो गरिबले पाउनुपर्ने एउटा एक किसिमको एउटा सानो सहुलियत भनौँ न, राज्यले दिएको एउटा सानो सहुलियतको पनि दुरुपयोग भइरहँदा यहाँ पनि राजनीति भएको हो कि भन्न सकिन्छ जस्तो लाग्छ।
पक्कै पनि तपाईँले भने जस्तै यो कस्तो देखियो भन्दाखेरि मान्छेलाई त्यो एउटा मोह भयो के मनको एउटा त्यो सन्तुष्टि कहिले पनि मान्छे हुँदैन हरेक कुराबाट। र एउटा गरिबले जुन परिचय पत्र पाउँदाखेरि उसले राष्ट्रबाट दिएको कुनै सहुलियतले आफ्नो जीविकोपार्जन गर्न सहज हुन्छ भने एउटा व्यक्ति आय स्रोत राम्रै छ, सामान्य जिन्दगी जिइराखेको छ भने उसले लिनु त्यति राम्रो होइन। अझ मुगुको यो रिपोर्टमा के देखियो भन्दाखेरि जनप्रतिनिधि, सरकारी ओहदामा काम गर्ने व्यक्तिहरूसम्म चाहिँ त्यो परिचय पत्र लिनको लागि लालाहित भएको देखियो क्या। नेपाल सरकारले योभन्दा अगाडि पनि धेरै गरिबी निवारणको लागि त्यस्ता कार्यक्रमहरू आयोजना गर्यो, कार्यक्रमहरू ल्यायो, तर त्यसले चाहिँ जुन सफलता हासिल गर्नुपर्ने हो त्यो गर्न सकेको छैन। वास्तविक सुकुम्बासीको लागि ल्याएको जुन परिचय पत्रहरू चाहिँ धेरै ठाउँमा हामीले देख्न सक्छौँ हुकुमवासीहरूले पाएका छन्।
हो, अब पक्कै पनि। र यसमा चाहिँ सरकारको ध्यान जान जरुरी देखिएको छ। जस्तो गरिबको पहिचान एउटा सूक्ष्म अध्ययनले गर्ने, परिचय पत्र वितरण गर्दा तथ्याङ्कलाई एउटा प्रपर तथ्याङ्क एनालाइटिकल वेबाट हेरेर राम्रो डाटा निकालेर अनि मात्र गरिबलाई परिचय पत्र वितरण गर्ने, यस्तो किसिमको एउटा सूक्ष्म अध्ययनले मात्र एउटा गरिबी निवारण हाम्रो नेपालबाट उन्मूलन हुन सक्छ। नत्र भए गरिबले पाउनुपर्ने एउटा सहुलियतको दुरुपयोग पहिला जसरी अरू क्षेत्रहरूमा राजनीतिकरण भए जस्तै नै यो क्षेत्रमा पनि हुन्छ भनिन्छ।
पक्कै पनि यसलाई जस्तो देख्न सकिन्छ, बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरिको समयमा गरिबहरूको लागि आवास निर्माण गरिएको थियो कलङ्कीकै छेउनिर निखेलमा, जुन चाहिँ अहिलेसम्म सदुपयोगमा आएको छैन कि। त्यसको मतलब चाहिँ जुन समस्या कहाँबाट अड्कियो भन्दाखेरि चाहिँ गरिबलाई दिने परिचय पत्रमा नै अड्किएको छैन, जुन आवास अहिलेसम्म सदुपयोग भएको छैन भन्नु। त्यसै गरी भूकम्पकै कुरा गर्दाखेरि पनि भूकम्पमा जो वास्तविक भूकम्प पीडित छन् त्यसको लागि चाहिँ हामी आफै नै एउटा जुन लोभ हुन्छ नि हामीलाई, एउटा हामीले अघि पनि भनिसक्यौँ, वास्तविक पीडितले त्यो केही सहुलियत पाउँछ भने उसको जिन्दगी चलाउनलाई केही सहज हुन्छ भने राष्ट्रबाट दिएको त्यो थोरै मात्र एउटा सहायताले उसले पनि एउटा सामान्य जिन्दगी जिउन सक्छ भने हामी स्वयं पनि त्यो लोभ चाहिँ नगरौँ।
पक्कै पनि।
अब बाँकी न्युज। गत साउन 27 गते विराटनगर महानगरपालिकामा बम विस्फोट गराउने कार्यमा संलग्न 5 जना मध्ये 3 जनालाई मोरङ प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा सिरहा लछिमपुर पतारी गाउँपालिकाका अभिमन्यु गिरी, सिरहा सुखीपुर नगरपालिकाका रामजीझन यादव र मोरङ जहादा गाउँपालिकाका मनोज कुमार सिंह रहेका छन्। बिकी भने वीरेन्द्र यादव, राहुल यादव फरार रहेको प्रहरीले जनाएको छ। घटनामा विप्लव समूहले गरेको अनुमान गरिएकोमा जनतान्त्रिक तराई मुक्ति मोर्चा गोइत समूहले विज्ञप्ति जारी गरी विस्फोटको जिम्मेवारी लिएको थियो। पक्राउ परेकाहरूले जनतान्त्रिक तराई मुक्ति मोर्चा क्रान्तिकारीको योजना अनुसार महानगरपालिका, नगरपालिका र गाउँपालिकामा बम विस्फोट गराई सर्वसाधारणमा पार्टीको प्रभाव देखाउने उद्देश्यले बम विस्फोट गराएको बताएको छ। पक्राउ परेकाहरूलाई विस्फोटक पदार्थ सम्बन्धी कसुरमा मुद्दा चलाइएको र फरारको खोजी भइरहेको मोरङका प्रहरी उपरीक्षक मनोज केसीले जानकारी दिनुभयो।
बस पार्कमा सँगै आफूसँग लिएर गएर त्यसपछि यो उनीहरू उताबाट सिराबाट आएको के अरे जुन व्यक्तिहरू छ उनीहरू मार्फत माथि राखेको भन्ने देखिन्छ। र यो सबै घटनाक्रममा त्यो स्थानको बारेमा जानकारी दिने मनोज सिंह जुन मोरङको छ, उसले त्यो स्थान विशेष त यहाँ बोर्ड हुन्छ, त्यो बोर्ड अगाडि यहाँ खाली ठाउँ हुन्छ र सोफा मुनि राख्नु ठाउँ हुन्छ भनेर उसले नै गाइड गरेको कुरा अनुसन्धानमा खुलेको छ।
रामजी झन यादवले भने लाहानमा भएको बम विस्फोट घटनामा समेत संलग्न रहेको प्रहरीले जनाएको छ। प्रहरीले सीसीटीभी फुटेजको गहन अनुसन्धान गरेपछि घटनामा संलग्नलाई पक्राउ गर्न सफल भएको हो। विराटनगर महानगरपालिकामा रहेको सीसीटीभीले फोटो खिच्ने गरे पनि रेकर्ड नगर्ने भएकाले अनुसन्धानमा समस्या परेको प्रहरीले जनाएको छ। न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। हिन्दू धर्मावलम्बीहरूले आइतबार भगवान श्रीकृष्णको पूजा आराधना गरी श्रीकृष्ण जन्माष्टमी पर्व मनाएका छन्।
यस क्रममा देशभरका कृष्ण मन्दिरहरूमा दर्शनार्थीहरूको घुइँचो समेत लागेको थियो। त्रेतायुगमा कंसको अत्याचारबाट जनतालाई मुक्त गराउन भगवान विष्णुले देवकीको कोखबाट जन्म लिनु भएको पौराणिक मान्यतासँगै भाद्र कृष्ण अष्टमीका दिन श्रीकृष्णलाई सम्झने परम्परा रहिआएको धर्मग्रन्थहरूमा उल्लेख पनि गरिएको छ। एक रिपोर्ट।
श्री कृष्ण जय जय गोपाल जय जय राधा र मनोहर गोविन्द जय जय। आइतबार श्री कृष्ण जन्माष्टमी पर्व देशभर भगवान कृष्णको पूजा आराधना गरी मनाइएको छ। भाद्र कृष्ण अष्टमीका दिन मनाइने कृष्णाष्टमीको अवसरमा देशभरका कृष्ण मन्दिरमा श्रद्धालु भक्तजनहरूको घुइँचो उल्लेख्य रूपमा देख्न पाइयो। पाटनको कृष्ण मन्दिरमा दर्शनार्थीहरूको उपस्थिति बाक्लो रहेको थियो। पाटनको प्रसिद्ध कृष्ण मन्दिर, गोठाटारको नवतन धाम, इमाडोलको श्री कृष्ण मन्दिर, बुढानीलकण्ठ स्थित श्री कृष्ण भवानामृत संघको कृष्ण मन्दिरमा ठूलो मेला लागेको छ।
भाद्र कृष्ण पक्षको अष्टमी तिथिमा राति 12 बजे भगवान श्रीकृष्णको प्राकट्य भयो। सारा देवी देवताहरूले उहाँलाई आएर प्रार्थना गरेका थिए। भागवतको दशम स्कन्धको प्रसङ्गमा सत्यव्रतम सत्यपरम त्रिसत्यम सत्यस्य योनिम निहितम सत्य भनेर भगवानलाई सत्यस्वरूप भनिएको छ। सत्यस्वरूप परमात्मालाई यसरी स्तवन गरिएको छ।
पाटनको प्रसिद्ध कृष्ण मन्दिरमा आइतबार बिहानैबाट भक्तजनको घुइँचो लागेको थियो। श्रीकृष्ण जन्माष्टमीका अवसरमा काठमाडौँ उपत्यकाका अधिकांश स्थान र उपत्यका नजिकका जिल्लाबाट दर्शनार्थी यहाँ आउने गर्दछन्। विक्रम सम्वत 2072 को भूकम्पपछि यो वर्ष मात्रै दर्शनार्थीले मन्दिरभित्र गएर माथिल्लो तलामा रहेको श्रीकृष्णको मन्दिरमा दर्शन गर्न पाएका हुन्। भूकम्पबाट क्षति पुगेपछि 3 वर्षसम्म मन्दिरमा पुजारीले पूजा गर्ने बाहेक सर्वसाधारणले भित्र गएर दर्शन गर्न पाएका थिएनन्।
महाभूकम्पले यो कृष्ण मन्दिर अलिक क्षति भएको थियो। त्यति बेला चाहिँ हामीले चाहिँ यो दर्शनार्थीहरूलाई माथि दर्शन गर्न जान नै रोक्नु परेको थियो। अनि हामीले तल राखेर दर्शन गराएको थियो 72, 73, 74सम्म। अनि यसपालि चाहिँ धेरै जनगुनासो आएपछि हामीले चाहिँ माथि बनाउनु पर्छ भनेर हामीले यो सबै मोनुमेन्ट्सहरू काठमाडौँ भ्याली प्रिजर्भेसन ट्रस्टले बनाएको थियो।
दर्शनका लागि आउने विशिष्ट पाहुना र दर्शनार्थीको भिडलाई हेरेर सुरक्षा व्यवस्था मजबुत बनाइएको थियो। बिहान 2-3 बजेबाट नै दर्शनार्थी मन्दिर आइपुगेका थिए। बिहानी पखबाट घुइँचो बढ्दै गएको थियो। गहावालदेखि पाटन सुन्धारासम्म सवारी साधन चल्न दिइएको छैन। मन्दिर पुनर्निर्माणको क्रममा धेरै निर्माण सामग्री पुरानै प्रयोग भएको छ। विश्व सम्पदा सूचीमा सूचीकृत पाटन दरबार क्षेत्रमा रहेका स्मारक मध्ये कृष्ण मन्दिरलाई महत्त्वपूर्ण मानिन्छ। ढुङ्गै ढुङ्गाले बनेको कृष्ण मन्दिरलाई शिखर शैलीको उत्कृष्ट नमुनाका रूपमा मानिन्छ। मन्दिरमा 21 गजुर रहेका छन्। 17औं शताब्दीमा पाटनका राजा सिद्धि नरसिंह मल्लले यो मन्दिरको निर्माण गर्न लगाएका थिए। उनले कृष्ण मन्दिर बनाउने सँगै कृष्ण लीलामा आधारित नाच सञ्चालन गरेका थिए, जसलाई कार्तिक नाच पनि भनिन्छ, जो अहिलेसम्म पनि सञ्चालन हुँदै आएको छ। क्यामेरामा मदन सापकोटाका साथमा टिभी जर्नलिस्ट मधुकर लुइटेलको रिपोर्ट।
विराटनगरका प्रीति शाह विराटनगरमा आयोजना गरिएको बालगोपाल प्रतियोगितामा प्रथम भएका छन्। यसैगरी विराटनगरकै विमान कागलीवाला दोस्रो र प्रेम राठी तेस्रो भएका हुन्। प्रत्येक वर्ष कृष्ण जन्माष्टमीका दिन आयोजना गरिने बालगोपाल प्रतियोगितामा विराटनगर र आसपासका क्षेत्रका 1 वर्षदेखि 5 वर्षसम्मका 35 जना बालबालिकाहरूले प्रतिस्पर्धा गरेका थिए। बालगोपाल प्रतियोगितामा बालबालिकाहरूको रूप, रंग, वर्ण र श्रृङ्गारलाई आधार बनाएर बालबालिकाहरूलाई राधा र कृष्णको उपाधि दिने गरिएको छ। प्रतियोगितामा भाग लिने सहभागीहरूले भगवान श्री कृष्ण र राधाको रूपमा सजिएर आउनु पर्दछ। विगत 13 वर्षदेखि वर्षेनी आयोजना गरिने सो प्रतियोगिता स्थानीय सत्यनारायण मन्दिरले आयोजना गर्दै आएको छ। विजयी बालबालिकाहरूलाई पुरस्कार र प्रमाणपत्र पनि वितरण गरिएको हो।
हामी निरन्तर न्युजमा छौँ। सन्तान दिए तर दृष्टि दिएनन्। आफ्ना सबै चार सन्तान दृष्टिविहीन भन्दा त्यो परिवारमा परेको पीडाको अनुभूति अन्यले गर्न सक्दैनन् पनि। सुनसरीको इटरी निवासी तामाङ परिवार अहिले यस्तै वज्रपात सहेर जीवन गुजार्न विवश रहेको छ। एक रिपोर्ट। सुनसरीको इटरी 2 निवासी तामाङ परिवारका सबै सन्तान दृष्टिविहीन छन्। बुढेसकालको सहारा आफ्ना सन्तान हुनुपर्ने तर सन्तानलाई नै आफूहरूले स्याहार्नु पर्ने भाग्यको नियतिप्रति उनीहरू उदास छन्। इटहरी निवासी तामाङ दम्पति मनमाया तामाङ र लक्ष्मण तामाङको दैनिकी आफ्ना चार सन्तानलाई नै स्याहार सुसारमा बित्ने गरेको छ। सुनसरीको इटहरी 2 मा रहेका तामाङ दम्पति लक्ष्मण र मनमायाको दैनिकी आफ्ना आँखा नदेख्ने चार सन्तानको रेखदेखमा नै बित्ने गरेको छ। तामाङ दम्पतिका दुई छोरा र दुई छोरी रहेका छन्। सबै दृष्टिविहीन र अपाङ्ग छन्। बाबु आमाका लागि छोराछोरी सबैभन्दा ठूलो सम्पत्ति हुन् र बुढेसकालका सहारा पनि। तर लक्ष्मण र मनमाया तामाङको भने यो सपना सपनामा मात्र सीमित बनेको छ।
संसारमा हेरेर अब दुःख लाग्छ नि, आफ्नो छोराछोरी यस्तो छ। अब सबैको खेल्ने डुल्ने, स्कुल जाने आउने, बोल्ने हाँस्ने सबैको रमाइलोदेखि आफ्नो त अब यस्तो थला थलामा छ, दुःख लाग्छ नि, के लाग्छ र।
छोराछोरी बढ्लान् पढ्लान् र बुढेसकालको सहारा होला भन्ने सोच्दा सोच्दै लक्ष्मण र मनमायाको जीवन कष्टकर बन्न पुग्यो। चार सन्तान जन्मिए र बाँसै हर्लक्क हुर्कँदै गए। पढ्नका लागि विद्यालय जान थाले, पढ्दै गए। पढाइमा पनि अब्बल बन्दै थिए, तर 7 वर्षको उमेर पुगेपछि जेठी छोरी अस्मिताको आँखा एकाएक बन्द भयो। उनी दृष्टिविहीन बन्न पुगिन्। उनी मात्र नभई 7 वर्ष पुग्न साथ सबै सन्तान उस्तै दृष्टिविहीन बने। मनमाया र लक्ष्मणको कान्छो सन्तानका रूपमा जन्मिएका सन्दीप पनि कक्षा 2 मा अध्ययन गर्दा गर्दै अन्य 7 वर्षको उमेरमा नै दृष्टिविहीन बन्न पुगे। उनी भने बोल्न सक्ने भएको कारण संगीत सिक्दैछन्। यी सन्तानका कारण आमा बाबुको जीवन झनै कष्टकर र कहाली लाग्दो बन्दैछ। अहिले कान्छो सन्दीप 13 र जेठी छोरी अस्मिता 27 वर्ष तथा अन्य दुईजना 25 र 18 वर्षका छन्। चार सन्तानका पिता लक्ष्मण यस्तो दुःख कसैलाई नपरोस् भन्छन्।
स्याहार सुसार दिसा पिसाब यो तिनजनाको दिसा पिसाबदेखि लिएर थाङ्ना धुने धुनुदेखि लिएर खानापिना अटुट 24 घन्टा 24 घन्टा राति पनि त्यत्तिकै केयर गर्नुपर्ने हुन्छ। गाह्रो छ नि, अरू त कामै केही नै छैन, यति नै मात्र कामै।
अहिले विभिन्न सामाजिक संघ संस्थाहरूले गरेको सहयोगको भरमा उनीहरू बाँच्दै आएका छन्। तर सरकारी निकायको दृष्टि भने यी दृष्टिविहीनहरूमाथि पर्न सकेको छैन। न्यूज 24 टेलिभिजनका लागि सुनसरी ब्युरोको रिपोर्ट। छोरी पाए नाक खुम्च्याउने समाजलाई चुनौती दिँदै काभ्रेका विभिन्न स्थानहरूमा आइतबार हजारौं कन्याहरूको एकसाथ पूजा गरिएको छ। विगत 115 वर्षदेखि निरन्तर रूपमा काभ्रेको बनेपामा श्रीकृष्ण जन्माष्टमीको दिन पारेर कन्याहरू पुजिएका हुन्। एक रिपोर्ट।
शताब्दी अगाडिदेखि श्रीकृष्ण जन्माष्टमीको अवसरमा काभ्रेको सात गाउँमा रजस्वला नभएका र बेल विवाह नगरिएका कन्याहरूलाई विभिन्न विधिका साथ पूजा गरिन्छ। यो वर्ष पनि कन्याको दीर्घायु र पुज्नेलाई शान्ति मिल्ने विश्वास राखेर सात गाउँबाट आएका करिब हजारौं कन्याको एकैसाथ पूजा गरिएको छ। नारीको सम्मानले श्रीवृद्धिको भावना विकसित हुने मान्यताका साथ काभ्रेको बनेपामा सदियौंदेखि कन्याहरूलाई पुजिने गरिएको छ।
धार्मिक हिसाब किताबले हामीले कन्याहरूलाई पूजा गर्यौँ भनेदेखि हामीलाई आशिष लाग्ने र हाम्रो मनोकाङ्क्षा पुरा हुने र हाम्रो स्वास्थ्य लाभ हुने भन्ने कुराहरू छ भनेदेखि त्यो कन्याहरूलाई पनि जुन कन्याहरू पुजिन्छ त्यो कन्याहरूको पनि आफ्नो उनीहरूको स्वास्थ्य लाभको लागि त्यो कन्या पूजा गरिन्छ। हामीले यो खानेकुराहरू भन्दा पनि आफ्नो स्वास्थ्य लाभको लागि हामीले चाहिँ हाम्रा छोरीबेटीहरू जति पनि छन् यो बनेपा भन्दा पनि बाहिर बनेपा जति पनि छन् त्यो सबै आउनुहुन्छ र बनेपाभन्दा बाहिर रहेका जति पनि छोरीबेटीका हाम्रा सन्ततिहरू पनि छोरीहरू पनि यहाँ ल्याएर पूजा गरिन्छ।
काभ्रेको बनेपामा नेवार समुदायले सुरु गरेको कन्या पुज्ने प्रचलन पछिल्लो वर्षहरूमा देशव्यापी बनेको छ। बनेपा सात गाउँ मानिएको बनेपा, पनौती नाला चौकोट र सागामा एकैपटक कन्या पुजिने चलन छ। पूजामा काभ्रेका विभिन्न गाउँ सिन्धुपाल्चोक, भक्तपुर, ललितपुर, काठमाडौँ, रामेछाप, दोलखा, धादिङ लगायतका स्थानबाट कन्याहरूलाई ल्याइएको थियो। बनेपाको सो गाउँमा 1559 सालबाट सुरु भएको वैदिक कन्या पूजा गर्नाले मनले चिताएको कुरा पूरा हुने र शान्ति मिल्ने एवं पुजिने कन्याहरू दीर्घायु हुने धार्मिक विश्वास रहिआएको छ। कन्याहरूको नाममा देवकन्या, नागकन्या, गन्धर्व कन्या, किन्नर कन्या र किचकन्या समेत मानव कन्याका भेषमा आउने भएकोले उनीहरूलाई आराध्य देवी चण्डेश्वरी माईकी कुमारी मानी पूजा गरेमा सार्थक हुने र बनेपा सात गाउँलाई राक्षसबाट मुक्त गराउन सफल आराध्य देवी चण्डेश्वरीको रूप कन्या भएकाले कन्यालाई पुज्ने चलन रहिआएको छ। न्यूज 24 का लागि काभ्रेबाट टिभी जर्नलिस्ट केशवराज पौडेलको रिपोर्ट। चार पाङ्ग्रे तथा दुई पाङ्ग्रे सवारी साधनको आधिकारिक विक्रेता कम्पनीहरूको संगठन नाडा अटोमोबाइल्स एसोसिएसनले अटोमोबाइल्स क्षेत्रमा भइरहेका आधुनिक प्रविधि विकासको प्रवर्धन र जानकारी गराउन भदौ 26 गतेदेखि 21 गतेसम्म नाडा अटो सो गर्ने जानकारी दिएको छ। नाडा अटोमोबाइल्स एसोसिएसन र ग्लोबल एक्सपोजिसन एन्ड म्यानेजमेन्ट सर्भिसको संयुक्त आयोजनामा हुन लागेको नाडा अटो सोमा सवारी साधनमा प्रयोग हुने नेपालमै उत्पादित पार्ट्सहरूको समेत प्रदर्शनी गरिने आयोजकले जानकारी दिएको छ। अटो सो व्यवसाय गर्ने उद्देश्य मात्र नभई अटोमोबाइल्स क्षेत्रमा भइरहेको प्रविधि र विकासलाई सर्वसाधारणसम्म पुर्याउन केन्द्रित हुने आयोजकको दावी छ।
सुरक्षित ड्राइभिङ, ट्राफिक नियमको पालना एवं सडक सुरक्षा सम्बन्धी व्यापक जनचेतनाको अभिवृद्धि गर्ने नाडा अटोसोको निरन्तर प्रयास रहनेछ।
यसबाट उद्योग खोल्ने वातावरण नबनेको हामीले महसुस गरेका छौँ। व्यवसायीको कालोबजारी ऐनको पुरानो मस्यौदा देखाएर व्यवसायीलाई कालोबजारी ऐनको पुरानो मस्यौदा देखाएर तर्साउने गरिएको अवस्था रहेको छ। यसमा सरकार व्यवसायी मैत्री भएर प्रस्तुत होस् भन्ने हाम्रो आशा र विश्वास छ।
19वटा ब्रान्डका चार पाङ्ग्रे तथा 20वटा ब्रान्डका दुई पाङ्ग्रे सवारी साधनहरू प्रदर्शनीमा रहनेछन्। हेभी तथा कमर्सियल गाडीहरू प्रदर्शनीमा नराखिने आयोजकले जनाएको छ। त्यस्तै पैठारीकर्ता, डिलर, उत्पादक तथा विक्रेता गरी 71 कम्पनीहरू अटो सोमा सहभागी हुनेछन्।
न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। एसिया कप छनौट प्रतियोगिता अन्तर्गत आफ्नो चौथो खेलमा नेपालले सिंगापुरलाई 4 विकेटले पराजित गरेको छ। मलेसियाको युभीएफ ओभलमा सिंगापुरले दिएको 151 रनको लक्ष्य नेपालले 28.2 ओभरमा 6 विकेट गुमाएर पूरा गरेको थियो। नेपालका लागि ओपनर अनिल कुमार शाहले सर्वाधिक 43 रन बनाउँदा दिपेन्द्र सिंह ऐरीले 33 रनको योगदान दिए। पहिलो विकेटका लागि शाह र सुभाष खकुरेलले 56 रनको साझेदारी गरेका थिए। 11 ओभरमा अनिल 43 रनमा आउट भएपछि आएका कप्तान पारस खड्का 11 रनको व्यक्तिगत स्कोरमा 13.2 ओभरमा आउट हुँदा नेपालले 71 रन बनाएको थियो। यस्तै ओभरको पाँचौं बलमा अर्का ओपनर खकुरेलले पनि 14 रन बनाएर आउट भएका थिए। त्यसपछि आएका उपकप्तान ज्ञानेन्द्र मल्ल र दिपेन्द्र सिंह ऐरीले 47 रनको साझेदारी गरे। दिपेन्द्रले 33 रन बनाउँदा मल्ल 29 रनमा आउट भएका थिए। नेपालका लागि सागर पुलले 14 रन बनाएका थिए। बलिङतर्फ मलेसियाका विजय कुमार सेलाडोर र अनन्त कृष्णले 2-2 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ रोजेको सिंगापुरले 42 ओभरमा सबै विकेट गुमाएर 151 रनको योगफल बनाउन सफल भए। सिंगापुरलाई सस्तैमा समेट्ने क्रममा नेपालका लागि सन्दीप लामिछाने र ललित नारायण राजवंशीले 3-3 विकेट लिँदा सोमपाल कामीले 2 विकेट लिए। त्यस्तै भेटेरियन स्पिनर बसन्त रेग्मीले 1 विकेट लिए। सिंगापुरका लागि चेतन रामचन्द्र सूर्यवंशीले सर्वाधिक 56 रन बनाउँदा अनिस एडवर्ड प्याडमले 31 र कार्तिकेयन सुब्रमण्यमले 20 रन बनाउनुका बाहेक अन्यले दोहोरो अङ्कको रन बनाउन सकेनन्। सुरुवाती दुई खेलमा पराजित भएपछि दबावमा आएको नेपालले हिजो भएको तेस्रो खेलमा घरेलु टोली मलेसियालाई 19 रनले हराउँदै प्रतियोगितामा पहिलो जित निकालेको थियो। प्रतियोगिताको विजेताले एसिया कप क्रिकेटमा सहभागिता जनाउन पाउनेछन्। अब इन्टरनेसनल न्युज। लेबनान आफ्नो देशमा शरण लिइरहेका सिरियाली शरणार्थी फर्काउने प्रयासमा कटिबद्ध भएर लागेको छ। तर राष्ट्रसङ्घीय निकायले सिरिया अझै पनि सुरक्षित नभएको निष्कर्ष निकालेपछि शरणार्थीहरू दोहोरो मारमा परेका छन्। एक रिपोर्ट।
शरणार्थीका कारण देशको आर्थिक स्थिति उकास्न नसकेको भन्दै लेबनानले सिरियाली शरणार्थी फर्काउन चाहेको हो। तर संयुक्त राष्ट्रसंघ तथा मानव अधिकारवादी संस्थाले भने सिरिया अहिले पनि सुरक्षित नभएको भन्दै शरणार्थीहरूलाई अहिले नै घर फर्काउनु आत्मघाती कदम हुने बताउँदै आएको छ। यसबाट सिरियाली शरणार्थी दोहोरो मारमा परेका छन्। लेबनानको शिविरमा शरण लिइरहेका सिरियाली शरणार्थीहरू एक त बिजुली र पानीको अभाव झेलिरहेका छन्। यस्तो अवस्थामा यहाँ वर्षौंदेखि शरण लिँदै आइरहेका सिरियाली शरणार्थीहरू कहिले घर फर्किने भन्ने विषयमा अनभिज्ञ छन्।
आफूहरू सिरिया फर्किने यकिन नभएको र यो सबै सिरियाको सुरक्षा स्थितिमा भर पर्ने उनीहरू बताउँछन्। कतिपयले भने सिरियामा अहिले पनि सुरक्षा स्थिति राम्रो नभएको र सिरिया फर्कनु अघि आफ्नो सुरक्षाको ग्यारेन्टी गरियोस् भन्ने उनीहरूको धारणा छ। कतिले भने आफू सिरिया फर्कन चाहेको बताए पनि त्यहाँको स्थिति र सेनाको भूमिकाका विषयमा चिन्तित रहेको संयुक्त राष्ट्रसंघका अधिकारी लिसा अबु खलिदले बताए। कति त कहिले पनि सिरिया नफर्कने सोचमा रहेका छन्। जुन नियति युद्धको क्रममा भोगे त्यसबाट उनीहरू अहिले पनि त्रसित छन्। सिरिया पहिले भन्दा सुरक्षित बनेको छ, युद्ध रोकिएको छ, तर उनीहरूले आफ्नो भोगाई भने बिर्सन सकेका छैनन्। युद्धले जर्जर सिरियाका नागरिकको भविष्य अझै पनि समस्यामा जेलिएको छ। न्यूज 24 का लागि टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
अब 24 weather. Prime time news सक्नु अघि हेडलाइन्स पुनः एकपटक। मुलुकी अपराध संहिता ऐन 2074 मा संशोधनको माग गर्दै चिकित्सकहरू सडकमा, अत्यावश्यक सेवा ऐन अनुसार कारवाही गर्ने सरकारको चेतावनी।
आज हामीले ओपिडी इमर्जेन्सी बाहेकका सेवाहरू बन्द गरेका छौँ।
प्रदेश सरकारले दिएको बिदा प्रयोग नगरेको भन्दै प्रदेश 2 का आन्तरिक मामिला मन्त्री नै धरनामा। कार्यालयहरूले प्रदेश सरकारले दिएको बिदा लिनै पर्ने दबाव।
कानुनको उल्लङ्घन नहोस्, कानुनको शासन चलोस् भन्ने हिसाबमा।
धरहराको पुनर्निर्माणका लागि जीआईटीसी रमन जेवी कम्पनीको कम ठेक्का प्रस्ताव। 3 अर्ब 45 करोड रुपैयाँको आर्थिक प्रस्तावमाथि अध्ययन सुरु।
गरिबले पाउने सहुलियत हत्याउन मुगुमा विपरीत परिचय पत्रमा धनी मानिकै हालीमुहाली, जनप्रतिनिधि भन्छन् तथ्याङ्कमा भएको त्रुटि सच्याइने।
पाउने मान्छे त छुटे, नपाउने मान्छेले पाए। को धनी हो को गरिब हो भन्ने त।
एकै परिवारका चार सन्तान दृष्टिविहीन बनेपछि बुढेसकाल लागेका आमा बाबु पीरको पोखरीमा। बुढेसकालका सहारालाई नै सम्हाल्नु पर्दा आमा बाबु चिन्तामा।
सबैको रमाइलोदेखि आफ्नो त अब यस्तो थला थलामा छ, दुःख लाग्छ नि के गर्नु।
र एसिया कप छनौटमा नेपालले सिंगापुरलाई 4 विकेटले हरायो। सिंगापुरले दिएको 151 रनको लक्ष्य नेपालले 28.2 ओभरमा पूरा गर्यो।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।